दर्शकवृन्द, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि फाइनली यहाँ आइपुग्नु भएको छ। दर्शक मेयर साहबको यति बेला उपस्थित।
नगर प्रमुखज्यू आइसक्नु भएको छ। तपाईँहरूले
देखाएको त्यो ड्रेन चाहिँ त्यहाँनिर मुखमा त्यो बेठाउँमा भनौँ न त्यो त्यहाँनिर राख्नु भएको छ। अनि त्यो चाहिँ त्यो विकासविहीन तरिकाले राख्नु भएको छ।
निकासाविहीन तरिकाले।
त्यो हामीले त्यो चाहिँ त्यसले चाहिँ हामीलाई पर्ने समस्या बारेमा पनि राख्छु। त्यसले।
शर्मिला बस्नेत हो, म चाहिँ साउने बस्तीको पेट्रोल बस्तीको बासिन्दा हो। विशेष गरी मेयर साहब यहाँ आउनुभएको छ। उहाँ अरू सरले भन्नुभयो पहिलोचोटि आउनुभयो भनेर, तर उहाँ चाहिँ दोस्रोचोटि आउनुभएको हो। पहिलोचोटि भोट माग्दा आउनुभएको थियो र दोस्रोचोटि आज आउनुभएको छ।
त्यो एजेन्डामा हेर्नुहोस्, त्यो एजेन्डामा भएको काम गर्दैछु आज मैले। त्यतिखेर के भनेको थिएँ भने जबसम्म धराने जनताले खानेपानी सहज रूपमा पाउँदैन म खोला खोलेर जङ्गलमा हुन्छ। अहिले पनि जङ्गल गएर आउँदैछु खुकुरी भिरेर है। तर त्यो मेरो एजेन्डामा सुन्नु न, त्यो मेरो एजेन्डामा म एयरपोर्ट बनाउँछु चाहिँ भनेको थिइनँ मैले, त्यहाँ त थिएन नि त है। मेरो एजेन्डा त होइन।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला बेलुकी झमक्कै रात पर्न आँटेको छ। म आइपुगेको छु धरान उपमहानगरपालिकाको वडा नम्बर 17 को यो साउने बस्तीमा आइपुगेको छु। अझ तपाईँहरूलाई लोकेसन भन्नु पर्यो भने यो साकेला पार्कको तल्लोपट्टि र यो एन्फा खेल मैदानको माथिल्लोपट्टिको भागमा आइपुगेको छु। दर्शक महानुभाव, आज विशेष गरेर चाहिँ लीलाबहादुर बुढाथोकी, त्यसै गरी हाम्रो गोविन्द बहादुर श्रेष्ठ उहाँहरूको अगुवाईमा चाहिँ यति बेला यहाँनिर चाहिँ आम साउने बस्तीका दाजुभाइ दिदीबहिनीहरूलाई भेला बनाएर, आमा बुवाहरूलाई भेला बनाएर चाहिँ नि यहाँ राख्नु भएको छ। र किन भन्दाखेरि नगर प्रमुख मेयर हर्क साम्पाङ आज यहाँ आउँदै हुनुहुन्छ र यहाँको समस्या के छ, के को चाहिँ नि अपुग भइराखेको छ होइन, ती कुराहरूमा चाहिँ पक्कै पनि प्रत्यक्ष रूपमा जनतासँग भेट हुने अथवा साउने बस्तीका आम जनताहरूसँग चाहिँ भेट गर्नेको लागि चाहिँ यति बेला मेयर साहब आउँदै हुनुहुन्छ यस स्थानमा। दर्शकवृन्द, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि फाइनली यहाँ आइपुग्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, उहाँहरू पनि यति बेला आइपुग्नु भएको छ यहाँ। दर्शकवृन्द, यति बेला मेयर साहब मलाई लाग्दैछ फायर लाइन विस्तार गरेर आइराख्नु भएको छ।
हेलो, के हो यस्तो? ए, यो दिनलाई पो बसेको, के दिनु त मैले चाहिँ अब।
फायर लाइन विस्तार गरेर यति बेला उहाँ सिधै जनताको चाहिँ घर आँगनमा समस्या बुझ्नको लागि आइपुग्नु भएको छ। दर्शक महानुभाव, अझ खास चाहिँ यहाँ के छ अलिकति थोरै।
यहाँ आज खासै के छ भनेदेखि हामी 17 नम्बर वडाको अहिले साउने बस्तीमा छौँ। यहाँ चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको टोल कार्य समितिका सदस्यज्यूहरू जो अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष, सचिव, सहसचिव, त्यो 11 जनाको कार्य समिति छ। त्यो कार्य समितिलाई चाहिँ नगर प्रमुखज्यूबाट चाहिँ खदा लगाएर सम्मान गर्ने कार्यक्रम र बस्तीवासीका समस्याहरूको बारेमा पनि छलफल गर्ने विषयहरू छन् सर।
Thank you so much. ल, यो साउने बस्ती टोल विकास संस्थाको यो भवन रहेछ। यो भवनमा यति बेला हामी यति बेला छौँ र मेयर साहबको यति बेला उपस्थित।
नगर प्रमुखज्यू आइसक्नु भएको छ। तपाईँहरूले
ल, यति बेला ताली बजाइराख्नु भएको
ल अब तपाईँहरू
फुलको गुच्छा दिएर यति बेला नगर प्रमुख मेयर साहबलाई स्वागत गरिराख्नु भएको छ।
अब एकछिन धैर्य गरेर आफ्नो आफ्नो ठाउँमा हामी बसौँ।
धेरै लामो समय भइसकेको छ, नगर प्रमुखजी पनि आइसक्नु भएको छ र सरासरी आज हामी विषयमै जान्छौँ र यसै गरी हाम्रो कार्यक्रम हामी सबैलाई थाहा छ र यो साउने बस्ती चाहिँ 2047 सालदेखि बसोबास गरेको बस्तीमा पहिलोचोटि स्वतन्त्रका मेयर हर्क साम्पाङज्यू तपाईँहरूको सामु आइसक्नु भएको छ। पहिलो मेयर बस्तीमा 2047 सालदेखि बसेको जुन बस्तीमा अहिलेसम्म कोही पनि मेयर आउनु पनि भएन, हेर्नु पनि भएन भनेर धेरै गुनासो तपाईँहरूले राख्नु भएको थियो र हामीले पटक पटक छलफल पनि गऱ्यौँ। आज तपाईँ हाम्रो सपना पुरा भएको छ। एकपल्ट तालीले फेरि धन्यवाद। र अब हामी सरासरी कार्यक्रमतिर जाउँ। हाम्रो यहाँ यो धरान 17 स्थित साउने बस्तीमा चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको टोल कार्य समिति गठन भएको छ। टोल विकास संस्थाका अध्यक्षज्यूहरू सहितको एउटा टोल गठन भएको छ र म चाहिँ नाम वाचन गर्छु, अगाडि आइदिनु होला तपाईँहरू र नगर प्रमुखज्यूले तपाईँहरूलाई चाहिँ खदा लगाएर सम्मान गर्नुहुनेछ। यसै गरी एकपल्ट म सबैको नाम वाचन गर्छु, उहाँहरू सबै आइसकेपछि अनि मेयरज्यूले फेरि खदा लगाएर चाहिँ सम्मान गर्नुहुनेछ।
ए ल
यसै गरी उपाध्यक्षमा हुनुहुन्छ सुमन कुमार राई। सुमन कुमार राई हाम्रो आदरणीय अग्रज दाजु, श्रमदानको एकदम परिपक्व भइसक्नु भएको छ, उहाँ श्रमदानमा जानुहुन्छ। यसै गरी हाम्रो सचिवमा हुनुहुन्छ सुरेन्द्र राई, सुरेश राई, उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, धन्यवाद छ। र यसै गरी सहसचिवमा हुनुहुन्छ श्री सन्तोष राईज्यू। सन्तोष राई हाम्रो एकदम भाइ, एकदम समाजको लागि अग्रज भूमिका खेल्नुहुन्छ। र यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ शर्मिला गजमेर, उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हुनुहुन्छ सदस्यमा हुनुहुन्छ युमन राई, उहाँ एकदम सक्रिय हाम्रो भाइ, एकदम सक्रिय समाजको लागि भूमिका ठुलो खेल्नुहुन्छ। यसै गरी सदस्यमा हुनुहुन्छ शर्मिला खड्का, रमिला खड्का, रमिला खड्का हाम्रो मेमलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकारमा हुनुहुन्छ शान्ता लिम्बू, उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। शान्ता लिम्बू हाम्रो मेमलाई। यसै गरी हुनुहुन्छ इन्द्रमाया राई, इन्द्रमाया राईलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, उहाँ पनि सल्लाहकारमा हुनुहुन्छ। र यसै गरी हुनुहुन्छ सीता खड्का, सीता खड्कालाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यतातिर उभिदिनु होला प्लिज, यतातिर। र यसै गरी हुनुहुन्छ सल्लाहकारमै हुनुहुन्छ राधिका श्रेष्ठ, उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। ल त्यसै अब यो हाम्रो जति पनि स्वतन्त्र नागरिक समाजको अध्यक्ष सहितको टिमलाई सम्मान गरिदिनु, खदा लगाएर सम्मान गरिदिनु हुनको लागि नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दुईजना अथवा एकजना दुईजना यहाँ तपाईँहरू आइदिनुहोस् खदा दिनको लागि, प्लिज आइदिनुहोस् सहयोग गर्नुको लागि। यहाँ बहिनी, यहाँ दुईजना बहिनीहरू आइदिनुहोस्। ल
ल ल खदा निकाल्नु
ल एकपल्ट तालीले फेरि स्वागत गरौँ
ल
यहाँ हाम्रो अध्यक्षज्यूलाई।
फेरि ल, धन्यवाद छ यहाँलाई है, धन्यवाद छ तपाईँलाई पनि हार्दिक धन्यवाद छ।
हामी ताली बजाउन कन्जुस गर्दैनौँ, हामी ताली बजाएर बजाउँछौँ। हामी
खुसी लाग्यो, खदा लगाइदिन पाइयो।
हाम्रो सत्रको अध्यक्षज्यूलाई पनि एउटा खदा लगाएर सम्मान गरिदिनु हुनको लागि म नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। 17 नम्बरका वडा अध्यक्ष गोविन्द श्रेष्ठज्यूलाई। अहिले भयो ल
लगाइदिनु।
धन्यवाद। ल, अब हामी ताली बन्द गर्छौँ। नगर प्रमुखज्यूले स्वागत सम्मान गरिसक्नु भएको छ र तपाईँ हाम्रो सामु नगर प्रमुख आउँदाखेरि तपाईँ हामी कति खुसी छौँ कि छौँ न, एकै स्वरमा भन्नु त। ल, धन्यवाद छ। नङ र मासुको सम्बन्ध रहनुपर्छ। आज नगर प्रमुखज्यूले जुन बस्तीमा आएर हेर्नु त आज कति बजेको छ, आज कति बज्यो, यस्तो बेलामा पनि नगर प्रमुखज्यू आउनु भएको छ। अब नङ र मासुको सम्बन्ध नि यसलाई भनिन्छ। तपाईँ हाम्रो नङ र मासुको सम्बन्ध छ र तपाईँहरूले सोचे भन्दा फरक नगर प्रमुख हुनुहुँदो रहेछ कि हुनुहुन्न रहेछ? हो, त्यसले गर्दाखेरि अब हामी एक आपसमा विश्वासको वातावरण बनाएर अगाडि बढ्नेछौँ। हाम्रो युमन भाइहरू यहाँ चाहिँ पहिलेदेखि नै समाजमा ठुलो सक्रिय गर्ने व्यक्ति हुनुहुन्छ। हाम्रो यहाँ अध्यक्षज्यू हुनुहुन्छ। अब यो टिम हामी अगाडि बढ्नेछौँ र अब यहाँको बारेमा यो 2047 सालदेखि बसोबास भएको ठाउँमा आजसम्म समाजको लागि छलफलको लागि कुनै पनि मेयर आउनु भएको छैन यहाँ र नगर प्रमुखज्यूलाई ल्याउन सकिन्छ सकिँदैन दाइ भनेर हाम्रो यहाँ युमन भाइ र यहाँको टोल विकास संस्थाको अध्यक्षज्यूले विष्णु श्रेष्ठज्यूले र यहाँको बस्तीले पटक पटक हामीलाई घचघच्याउँदाखेरि आज त्यो घचघचाइ सफल भएको छ। यो तपाईँ हामी सबैको सफलता हो। यसमा नगर प्रमुख लगायत सम्पूर्ण आज बनेको कार्य समिति नगर प्रमुख आइदिनु भयो र कार्य समिति पनि तय भएर उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र डाँडा घोपा को स्थानीयवासीको तर्फबाट र 17 नम्बर वडा स्वतन्त्र नागरिक समाजको वडा सचिवको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद पनि दिन चाहन्छु। र अब हामीले सरासरी ढिला नगरिकन यहाँका विषयहरूमा धारणा राखिदिनु हुनको लागि स्वतन्त्र नागरिक समाजको टोल कार्य समितिका अध्यक्ष विष्णु श्रेष्ठज्यू अथवा यहाँका टोल विकास संस्थाको अध्यक्ष विष्णु श्रेष्ठज्यूलाई यहाँको बस्तीवासीको बारेमा स्पष्ट धारणा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यहाँहरू माझबाट अहिले म बिदा लिने अनुमति चाहे। हवस्, धन्यवाद, नमस्ते।
सबैजनालाई नमस्कार। विशेष गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हाम्रो धरान उपमहानगरपालिकाको प्रमुख जो आउनुभएको छ उहाँलाई धन्यवाद सहित सबैजनाले स्वागत गरेर यो बस्तीमा आउनु भनेर धेरैचोटि आश गऱ्यौँ, बोलायौँ, आज आउनु भएको छ, एकदम खुसीको कुरा हो। र यहाँ आउनुलाई पुलको माध्यम बनाएर आउनुभएको छ उहाँ डाँडा घोपाको उहाँ दाइ लीला बुढाथोकीज्यू अनि उहाँ गोविन्द श्रेष्ठज्यू दाइलाई पनि धेरै धेरै धन्यवाद भन्दै म चाहिँ समयको मध्यनजर गर्दै म यो अघि भनिसक्नुभयो उहाँले चाहिँ 47 सालदेखि बस्ने, योभन्दा अगाडि बस्नुभएकोहरू पनि हुनुहुन्छ, सायद हुनुहुन्छ। त्यो धेरै बस्ती बसेको चाहिँ अलिक त्यस पछाडिदेखि हो, अहिले त धेरै नै भइरहेछ। समस्या नै छ यहाँ त। अब विकास भनेको विकासको नाममा त त्यति धेरै छैन नै भन्नुपर्छ। भन्दै म यहाँको यो साउने टोल विकासमा समस्यातर्फ नै म हाम्रो मेयरज्यूलाई नै म प्रस्तुत गर्न लागेँ, सबैजनालाई ध्यान केन्द्रित गरेर। मेरो नाम चाहिँ विष्णु श्रेष्ठ। यहाँको समस्या पहिलो प्राथमिकतामा भनौँ भन्दा ड्रेनको समस्या छ होइन, ड्रेनबारे। अनि यो घर नम्बर चाहिँ हामीलाई चाहिँ दिनु भएको छैन, घर नम्बरको समस्या भयो। अर्को कुरा बाटोको लागि मिस्किटी सम्बन्धमा यो चाहिँ पहिला नै पनि हामीले मिस्किटी निवेदन लेखेको थियौँ, उहाँ त्यो पनि लगाइसक्नु भएको छ।
पानी
अनि त्यो चाहिँ फेरि पछाडि समस्या भयो, त्यो दसैँ तिहार पनि आयो अनि पानी पनि पऱ्यो, त्यही भएर यहाँनिर मङ्गलबारीदेखि एकजना बच्चा स्टुडेन्टलाई बगाएको कारणले त्यहाँ बिजी भयौँ भनेर त्यो भयो, त्यत्तिकै भयो। अनि त्यो त त्यस देखाएको त्यो ड्रेन चाहिँ त्यहाँनिर मुखमा त्यो बेठाउँमा भनौँ न त्यो त्यहाँ राख्नु भएको छ। अनि त्यो चाहिँ त्यो विकासविहीन तरिकाले राख्नु भएको छ।
निकासाविहीन तरिकाले।
त्यो हामीले त्यो चाहिँ त्यसले चाहिँ हामीलाई पर्ने समस्या बारेमा पनि राख्छु, त्यसले हामीलाई क्षति त गर्छ नै।
यो हामीले त्यहाँ सोध्नु जाँदाखेरि यस्तो यस्तो हो, यसको समस्याको समाधान गरौँला भन्नुभएको छ, त्यो पनि रह्यो। अनि अर्को रह्यो वर्षौँदेखि हिँडिरहेको बाटो, यो राई आएखाको र यो जङ्गलको बिचको बाटो तेर्सो छ, त्यो चाहिँ सुन्नमा आएको बन्द हुँदैछ अरे भनेको सुनेको चाहिँ हो, कतिको त्यो सत्य हो त्यो थाहा भएन। यो चाहिँ बन्द नगरियोस् भन्ने सम्बन्धमा छ। अनि त्यस पछाडि यो हाम्रो बस्तीमा चाहिँ ठुलो बत्तीहरू अरू जुन टोल बस्तीमा छ त्यस्तो बत्तीहरू चाहिँ छैन हाम्रोमा कुनैमा पनि। त्यो बत्ती त्यो तथा पोल कुन कति ठाउँमा आएको छैन समस्या। त्यो चाहिँ छवटा जति चाहिँ तत्काल ठुलो बत्ती तत्काल हामीले छवटा जति चाहिँ उपलब्ध गराइदिनु हुनको लागि म अनुरोध गर्छु। अनि अर्को रह्यो यो भवनको लागि घेराबारा यो मर्मत गर्नु बाँकी नै छ। यसको लागि यो घेराबारा सम्बन्धमा चाहिँ के सहयोग गर्नुहुन्छ कि यसको उपलब्ध हामी श्रमदाताको हिसाबले हामी जुन जुन श्रमदान श्रम गर्ने ठाउँ छ त्यो त्यो ठाउँमा उपस्थित चाहिँ हामी सबैजनामा भएको छौँ, गएको छौँ। अहिलेसम्म पनि जाने नै छौँ, पछि पनि जाने नै छौँ भन्दै म चाहिँ छोटकरीमा यहीँ यति भन्न चाहेँ मैले।
अरूको
केही छ भने भन्नुहोस् के अरे।
ल, यहाँ भन्ने कुरा केही रहेन, अलिकति म अलिकति स्पष्ट पारिदिन्छु। यो तारा घेराबाराको लागि सिमेन्टको पिलर र फलामको तार उपलब्ध गराइदिएदेखि हामी आफै श्रमदानबाट यो घेराबारा गर्नेछौँ भन्ने यहाँको भनाइ छ। अघि हामी छलफलमा बस्दाखेरि पनि त्यही विषय आएको छ भनेदेखि अथवा त्यो सिमेन्टको पोल र त्यो फलामको त्यो चाहिँ जालीलाई कति पर्छ त्यो बराबरको बजेट उपलब्ध गराइदिए पनि भन्ने कुरा आएको छ।
त्यो भन्दा पनि त्यो फलामको पाइप र जाली उपलब्ध गराइदिँदा नदिनु।
ल ठिक छ। र मिसकिटी तत्काल भन्ने कुरा आएको छ, छवटा चाहिँ बलहरू भन्ने कुराहरू आएको छ, ल यही विषयहरू हो। र ड्रेन चाहिँ यो आउने त्यत्रो वर्ष त बित्यो बित्यो, अब यो आउने बजेटमा चाहिँ यो बस्ती चाहिँ बाइपास नहोस् भनेर धेरै कुराहरू उहाँहरूले राखिसक्नु भएको छ विषय।
अहिलेको लागि चाहिँ त्यो मध्यनजर चाहिँ तपाईँको त्यो 11 नम्बरको ड्रेन आएको छ।
ल
अब निकासा भएको छैन त्यो ड्रेनको। तपाईँको यो त्यो ड्रेनबाट भोलिको दिन पानी भरेर आयो भने चाहिँ बस्तीलाई क्षति हुन्छ।
बस्तीलाई क्षति नहोस्।
अनि हामी मान्छेसँग पनि कुरा गरेको टिएलएको अध्यक्षसँग, उसले पनि भन्दैछ बसेर कुरा गर्नुपर्छ भनेर गर्दैछ। तर अब त्यसलाई चाहिँ कसरी गर्ने भन्ने हो हाम्रो अब होइन, सल्लाह यहाँ भइरहेछ भने त त्यसलाई अब मिस्किटी साइडबाट हालेर एकपट्टि बगाउने हो कि त्यसलाई होइन, त्यसलाई कुन तरिकाले गर्ने हो त्यसमा चाहिँ अलिकति हामीलाई पनि तनाव नै छ। त्यसको विषयमा पनि यसो तपाईँले पनि मूल्याङ्कन गरिदिनु भन्ने नि हाम्रो धारणा।
अब एउटा म भन्न चाहन्छु, एउटा कुरा राख्न चाहन्छु म। त्यो शेर्पा सङ्घबाट अब त्यहाँ ल्याएको छैन, ड्रेन ल्याएको छैन त्यहाँनिर। अनि यसो त्यसो आउँछ भने खोलातिर लाने भन्ने कुरो छैन। अनि लगेन भनेदेखि हाम्रो घर पछाडि आउँछ, घर पछाडि आउँदाखेरि हाम्रो हो त्यही हो।
त्यसकै कुरा हो मैले भनेको थिएँ।
त्यो त भन्न खोजेको मैले त्यही हो। ए।
है
अनि हाम्रो पनि त्यही निशानामै पर्छ। अनि बगाएर लग्यो भने त कहाँ जानु हामी? मरिजान्छु होला। बाँच्नु पाए त हुन्थ्यो, मऱ्यो भने के गर्नु? लान्छ बगाएर। यहाँ चाहिँ ट्रेन चाहिन्छ।
त्यता पछाडिबाट कसैले उहाँ
सर्वप्रथम सबैलाई नमस्कार।
चाहिन्छ भने मात्रै अब।
सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम चाहिँ शर्मिला बस्नेत हो। म चाहिँ साउनी बस्तीको टोल बस्तीको बासिन्दा हो। विशेष गरी मेयर साहब यहाँ आउनुभएको छ। उहाँ अरू सरले भन्नुभयो पहिलोचोटि आउनुभयो भनेर, तर उहाँ चाहिँ दोस्रोचोटि आउनुभएको हो। पहिलोचोटि भोट माग्दा आउनुभएको थियो र दोस्रोचोटि आज आउनुभएको छ। विशेष गरी सरलाई धन्यवाद। र धेरै मेयरले जित्नुभयो, आउनुभयो, जानुभयो। नेताहरू यस्तै हो भन्ने हामी बासिन्दालाई भइसकेको थियो। तर जब मेयर साहब आउनुभयो, उहाँले श्रमदान गरेर सबै देश विदेश अन्तर्राष्ट्रिय सबै ठाउँमा उहाँको नाम चिनिए।
चिनिने हुनुभएको छ र हामीलाई बल्ल आशा पलाएको छ, मेयर सरले पनि केही गरिदिनुहुन्छ भन्ने आशा पलाएर हजुरलाई हामीले यो टोलवासीले निमन्त्रणा गरेको छौँ। आशा छ हाम्रो समस्यालाई समाधान गरिदिनुहुन्छ भन्ने आशा लिएको छौँ सम्पूर्ण हामी टोलवासीले। यति भन्दै हस्त धन्यवाद।
अरू पनि केही छ कसैको?
अरू केही छ?
ए मेरो छ नि सर, आयो मेरो सर भन्नु पर्यो। यो हाम्रो भवन छ नि, यहाँ चाहिँ तार जाली लगाइदिनु पर्यो। यो बाँसको बार छ अहिलेसम्म, तार जाली ट्याक्क एक एकवटा पिलर राखेर ट्याक्क राखिदिनु पर्यो। यहाँ पछि सबै।
ल, अब विषय सकियो ल, अब विषय सकियो। अब हाम्रो नगर प्रमुखज्यूले यो तपाईँहरू समक्ष तपाईँहरूले गरेका प्रश्नहरू, तपाईँहरूले राखेका विषयहरूको बारेमा उहाँले भनेका कुराहरू अब हामी सुन्छौँ। एकछिन हामी धैर्य भएर बस्छौँ।
हाम्रो साउने बस्ती बसोबास भएको त धेरै वर्ष भयो। अनि यो बिचमा आएर हामी बस्ती बसेर 10-12 वर्ष बसिसकेपछि यहाँ बिचौलियाहरू हो कि उनीहरूको जग्गा भएर हो कि उनीहरूको जग्गा मेरो यहाँ पर्छ, यहाँ मेरो जग्गा पर्छ भन्दै खोज्दै आउनुहुन्छ। अनि बिचबिच घरको बिचबिचतिर किला गाड्नुहुन्छ, त्यतिकैमा कतिचोटि झगडा पनि परिसक्यो। एकजना भाउजू अहिले मुद्दा धाउँदै हुनुहुन्छ, तर उहाँ बस्नुभएको चाहिँ 17-18 वर्ष भयो, उसको छोरी नै 18 वर्ष पुग्न आँट्यो। तर त्यो मान्छेले चाहिँ मैले आजभन्दा 6-7 वर्ष अगाडि किनेको भनेर मुद्दा लगाइराख्नु भएको छ। त्यो कसरी सम्भव भयो? उहाँ त बसिराख्नु भएको छ त्यो जग्गामा, अनि अर्कै मेरो जग्गा पर्छ भनेर आइरहेको छ। अनि हामीले यो सम्बन्धमा वडामा पनि कुरा राख्यौँ, हामी इलाकामा पनि कुरा राख्यौँ, यो हाम्रो सुन्नाइ नै भएन कुराहरू। अहिले उहाँ उनीहरू कतातिर मुद्दातिर धाइराख्नु भएको छ। उहाँ गरी खाने मान्छे हुनुहुन्न, उहाँ टुटाभाँडा मात्र हुन्छ, अर्काको घरमा गएर नानी पनि पढ्ने उमेरमा अर्काको ठाउँमा काम गर्दै हुन्छ, काम गर्दै पढिराख्नु भएको छ। अनि यो चलखेल कसरी आइरहेको छ, यस्तो कुराहरू पनि अलिकति निगरानी गरिदिनुहुन्छ भन्ने।
यो विषयमा अलिकति बोलिदिइहालेँ। उहाँलाई मुद्दा लगाएको रहेछ अदालतमा। अस्ति हामी 15 दिन लगाएर प्रत्युत्तर हामीले वकिल लगाएर त्यो मुद्दाको हामीले चाहिँ प्रत्युत्तरमा आएका छौँ र चैत 7 गते बोलाउनु भएको छ। जसले यो जग्गा यहाँ नाप्न आएर यो यहाँ उहाँसँग चाहिँ 15 लाख माग्नुभएछ सुरुमा, त्यहाँबाट 12 लाखमा आउनुभएछ, त्यहाँबाट 10 लाखमा आउनुभएछ। मैले फोन गरेर उहाँलाई तपाईँ तुरुन्त सम्पर्कमा आउनुहोस्, छलफल गरौँ, छलफलमा बस्नु भनेको छु। उहाँ आउनु भएको छैन र अब हामी उहाँले मुद्दा लगाइसकेपछि हामीले त्यो मुद्दा पनि दर्ता गराइसकेका छौँ र उहाँसँग पनि प्रत्यक्ष रूपमा बसेर छलफल गर्ने, बस्तीवासी लगायत हामी बसेर छलफल गर्ने जमर्को गरेका छौँ। उहाँ सम्पर्कमा आउनु भएको छैन। उहाँ आइसकेपछि हामी त्यो विषयमा अगाडि बढ्नेछौँ।
म बोलौँ त?
हुन्छ।
के अरे, धन्यवाद छ सबैजनालाई, नमस्कार फेरि पनि। सबैभन्दा म यसो यतातिर आउँदा अब आउनुहुन्न भन्नुभयो, म त आइ नै रहन्छु, तर तपाईँहरूलाई खबर नदिई आउँछु है। म लगभग हप्तामा एकचोटि दुईचोटि आइ नै रहन्छु। बाइकमा यसो हिँड्छु, खोलामा के हुँदैछ कसो छ यसो हिँड्छु जान्छु है। विशेष बेलुकी पख र बिहानै 5:30तिर है।
भरे बिहा गर्न आयो
तपाईँहरूलाई किन दुःख दिनु भनेर है। यहाँ मिसिटी बोक्न लाउँदैछु, त्यो मिसिटी बोक्दैछ कि छैन भनेर हेर्न आउँछु है। त्यस्तो भयो त। तर अब सधैँभरि तपाईँहरूलाई मैले जानकारी दिएर यसरी चाहिँ टोल भेलाहरू चाहिँ त्यति धेरै भइराखेको छैन। कार्यव्यस्तता थुप्रो छ मेरो, अफिसको काम अहिले पनि पर पत्कर सोरेर आउँदैछु। हामीले खाने पानीको नाला चल्छ कि भनेर माथि डढेलो आइसकेको छ, उतै माथि डढेलो लाग्दैछ, अचम्म लागेको छ है। अब त्यो कहिले आइपुग्छ, फेरि रातभरि निभाउनु जानुपर्ने। खुकुरी भिरिरहेको छु, गोठाला गोठाला जस्तो लाग्छ होला नि, मैलै मैला छ होइन।
त्यस्तो लाग्दैन के।
अरू मेयर र ममा धेरै फरक छ, पसिनै पसिना गनाउँछु म, अरू चाहिँ पर्फ्युम गनाउँछ, त्यो हो। र कार्यव्यस्तता अत्यन्तै छ। र म यहाँहरूलाई जानकारी के गराउँछु भने कसको लागि मैले काम गर्दैछु भन्दा मेरो लागि र मेरो परिवारको लागि होइन है। एउटा कुरा यो बुझ्नु, मैले वास्तवमा नि है 1 करोड आसपासको मेरो गाडी छ, त्यही मात्रै यसो हिँडेर बडीगार्ड राखेर पुरा हिँड्न पनि सक्छु, त्यो मेरो सुविधा हो है। अनि भुइँमा खुट्टा नटेक्दा पनि हुन्छ मैले, तर भिरपाखामा घाँस काट्न गएको जस्तो एउटा दाउरे जस्तो गरेर मैले अहिले काम गरिराखेको त्यो तपाईँहरूको लागि हो है।
यो कुरा तपाईँहरूले बिर्सिनु हुँदैन। सुरुमा यो कुरा चाहिँ बिर्सिनु हुँदैन। र अब जहाँसम्म रह्यो यो कुरा तपाईँहरूको चाहिँ विकासका कुराहरू भए, ती कुराहरूमा हामी सचेत छौँ, गर्नुपर्छ। ड्रेनको कुरा बनाउने भन्ने छ, बनाउनुपर्छ ड्रेन पनि। त्यो ड्रेन उताबाट लिएको कता लाने भन्ने छ, त्यसको बारेमा अध्ययन गर्नुपर्छ। अब उताबाट ड्रेन बनायो, निकास कता लाने, अहिले यही समस्या छ हाम्रो। अहिले तपाईँहरूलाई मैले चाहिँ त्यो ऐश्वर्य मार्गमा अस्ति बाढीले नानी नै बगायो होइन, दुर्घटना भयो। मैले त्यसरी त्यो हाम्रै कमजोरीको कारणले एउटा विद्यार्थीको ज्यान गयो, राहत पनि दिएँ मैले होइन, सुन्नु भएन। त्यो किन त्यस्तो भयो भन्दाखेरि पहिला चाहिँ खेत थियो, बारी थियो, खेतबारीमा चाहिँ पानी सोसिन्छ क्या। अहिले सबैतिर रोड बन्यो, सबैतिर घर बन्यो, अनि त्यो 16को 13को, अब पहिला त खेत थियो त्यहीँ सोसिन्थ्यो, त्यतासम्म सबैतिर परेको बर्सातको पानी चाहिँ ड्रेन हुँदै हुँदै सानसानो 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 ड्रेन हुँदै हुँदै यो मङ्गलबारेको ड्रेनमा आउँछ। कुरा बुझ्नुभयो नि? त्यो मङ्गलबारेको कुरा यो तपाईँहरूले अलिकति समय लिएर बुझ्नुपर्छ यस्ता कुराहरू होइन, मैले पनि बुझाउनुपर्छ, कतिपय नबुझे पनि हुनसक्छ। अहिले त्यो मङ्गलबारेमा अहिले हामीले चाहिँ नि रोड बन्द गरेको छौँ नि, त्यहाँ के गरेको भन्दाखेरि पहिला चाहिँ सानो रहेछ, त्यसले थेगेन, यत्रो ठुलो चाहिँ नि अहिले हामी कलभर्ट बनाउँदैछौँ। त्यो चाहिँ पहिला के थियो भन्दाखेरि पहिला बस्ती थिएन, खेत थियो, बारी थियो, जङ्गल थियो होला, के थियो, यता पानी सोसिन्थ्यो। अहिले बस्ती हुँदै गयो होइन, अब यता घर त्यहाँ पिच, अनि बग्ने पानी अब घर धुरीको बाटो कहाँ जाने, त्यो सबै कुरा ढोलिँदै ढोलिँदै आउँछ होइन। त्यसले गर्दाखेरि ड्रेनको आवश्यकता पर्छ। ड्रेन बनाएन भने कालो पत्रे पनि बिग्रेर गइहाल्छ। अब त्यहाँबाट ड्रेन बनाउनु पर्ने थियो, ड्रेन बनायो, अब त्यसको निकास कहाँ लाने, अब समस्या यहाँ आयो होइन। समस्या कहिले पनि सकिँदैन नि, तपाईँलाई थाहा छ छैन है। अब जस्तै हामी खाली खुट्टै छौँ, खाली खुट्टै भइसकेपछि हामी जुत्ता किन्छौँ, जुत्ता किनिसकेपछि पलिस किन्नु पर्यो, ब्रस किन्नु पर्यो, होइन भने धुनका लागि साबुन किन्नु पर्यो, बाल्टिन किन्नु पर्यो, देखि लिएर किन्ने कुरा त्यो एउटा आवश्यकता परिपूर्ति गर्नुहुन्छ, त्यसले अर्को आवश्यकता फेरितिर लैजान्छ हामीलाई होइन। अब त्यो ड्रेन त बनाइयो, अब निकास कहाँ लाने होइन, त्यो निकास तलतिर लग्यो, तल फेरि अर्को समस्या। यसले गर्दाखेरि समस्यापछि समस्या दोहोरिँदै आउँछ। त्यसलाई चाहिँ बुद्धिमत्ताका साथ प्राविधिक सल्लाह लिएर समाधान गर्नुपर्छ, त्यो हामी हेर्छौँ। दोस्रो नम्बरमा आयो घर नम्बरको कुरा। यो घर नम्बरको कुरा अलिक पेचिलो छ होइन, अन्यत्र सबैतिर दिँदैछ, यो इलाकामा किन नदिएको प्रश्न त यही हो होइन। जसरी भन्दाखेरि पनि त्यही हो, भन्दाखेरि चाहिँ यहाँनिर एयरपोर्टको कहानी लामो भयो होइन। एयरपोर्ट बन्ने हो कि होइन कसैलाई थाहा छैन फेरि होइन, कसैलाई थाहा छ त यो चिज छैन, अलमल्लमा छ।
घर पनि टिपेर आयो हो नि।
धरानमा तिनवटा कुरा अप्ठ्यारो छ। त्यो अप्ठ्यारो कुराको बिउ मैले रोपेको होइन, मभन्दा अगाडिको मान्छेले रोपिदियो है। त्यसले गर्दा त्यो पदमा बस्ने मान्छेले गलत काम नगर्नुपर्ने हो। जस्तै यो घरको गाह्रो बाङ्गो लगाउनु भयो भने नि तल बाङ्गो लागेपछि त्यो बाङ्गै निस्किन्छ क्या माथिसम्म। तिनवटा कुरा के? एयरपोर्टको कुरा, जलाधारको कुरा, बस पार्कको कुरा है। एयरपोर्ट बनाउने भनेको बेलादेखिको त्यतिखेर जन्मेको होइन मान्छे अहिले ठुलो भइसक्यो होइन, त्यो त भइसक्यो है।
हामी नै भइसक्यौँ
कहिले बन्ने त एयरपोर्ट, कसले बनाउने त एयरपोर्ट है?
सबिना हर्क सम्पाङले भन्छ नि।
होइन, यस्तो छ, मैले बनाउन सक्ने भए त म त अस्ति ढुङ्गा बोकेर बनाइसकेँ होइन। कतिपय कुरा यस्तो हुन्छ कि, कतिपय कुरा सुन्नु न, कतिपय कुरा मेरो अधिकारभन्दा बाहिरको हुन्छ, मेरो अधिकारभन्दा बाहिरको हुन्छ कतिपय कुरा। जस्तै यो एयरपोर्ट बनाउने कुरा, त्यो जलाधारको बारेमा होइन निर्णय गर्ने कुरा, यिनीहरू भनेको चाहिँ के भन्दाखेरि सर्वोच्च अदालतले हेर्ने कुराहरू हुन्छन्, कति कति केन्द्र सरकारले हेर्ने कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको समस्या यहाँनिर छ।
म त तपाईँलाई भन्छु अहिले नै गरिहालौँ सबै। म त तपाईँ मेरो उसमा भए त म त तपाईँलाई धनी पूजै दिन्थेँ, आजै लेखेर दिन्थेँ अहिले नै। म त त्यो मनको मान्छे हो, नत्र भने तपाईँले खाने पानीको लागि मात्र जस्तो त्यो भिरमा झुन्डिनु जान्छु त म। किनेर खान्छन् नि, पैसा छैन हाम्रो भन्थे, किनेर खानु पर्थ्यो तपाईँहरूले, कि त धरान छोड्नु पर्थ्यो होइन, कि त धरान छोड्नु पर्थ्यो, कि त पानी किनेर खानु पर्थ्यो ट्याङ्करमा। तर त्यस्तो मनको मान्छे नभएको कारणले मैले कोसिस गरिरहेको छु। अब यो विषयमा पनि मैले चाहिँ कोसिस गरिरहेको छु है। तपाईँहरूलाई नम्बर दिन के अरे दिनु ठुलो कुरो होइन है, तर त्यो गरिसकेपछि अब त्यो जुन एउटा इस्यु छ, त्यो एयरपोर्टको इस्यु, त्यो एयरपोर्टको इस्यु चाहिँ के हुने भन्ने कुरा छ, जसको उत्तर मैले दिन सक्दिनँ। एयरपोर्ट बनाउने काम भनेको चाहिँ केन्द्र सरकारको हो, कि त उसले मलाई लेखेर दिनुपर्छ म बनाउँदिनँ भनेर है। पहिला दुईचोटि अध्ययन आयो, एकचोटि म हुँदा पनि आयो है, के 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 भन्यो, त्यसपछि ए भनेर फेरि यहाँ हुडोलो मच्यो, के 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 भयो, ती कुराहरू छ। यो विषयमा म फेरि एकछिन अन्त्यमा पनि भन्छु। अरू कुरा लाइट लाउने कुरा, यस्तो नाथे कुराहरू त मसिना कुराहरू भयो, त्यो म लगाइदिइहाल्छु होइन। ड्रेन कताबाट निकास ल्याउने भन्ने कुराको बारेमा प्राविधिक अध्ययन गर्नु जरुरी छ कुरा त्यो। अर्को कुरा भनेको तपाईँको चाहिँ नि के छ, मिसिटीको कुरा त यहीँ छ, भइहाल्छ त्यो होइन, कुन ठुलो कुरो भयो है।
हामीलाई त पिजै चाहिएको नि।
अर्को कुरा सुन्नु न, पिच त चाहिएको हो नि त, मलाई पनि एकदम, म त तपाईँहरूलाई त पिच मात्रै होइन, मन त मेरो के छ भने नि पुरा टाइलको क्या चट्ट बनाइदिनु पाए भन्छु। तर तपाईँहरूलाई म एउटा कुरा भन्छु ल, राम्रो बुझ्नुहोस् है, हामीले बुझ्नु जरुरी छ, धेरै बुझ्नु जरुरी छ। के छ भने हामीले विकास कसरी गर्छौँ त भन्दाखेरि चाहिँ पब्लिकबाट ट्याक्स उठाएर योजना बनाउँछौँ, अनि त्यो योजना अनुसार विकास हुन्छ क्या। मैले चाहिँ म आइसकेपछि एउटा नयाँ कुरा सुरु भएको छ नेपालमा, श्रमदान गरेर गर्ने भन्ने है। त्यो चाहिँ तपाईँहरूबाट ट्याक्स चाहिँ उठिँदैन, तर सक्नेले मनले चाहेको मान्छेले सहयोग गर्नुहुन्छ, त्यहाँबाट हुन्छ, यो एउटा चिज छ। नत्र भने चाहिँ ट्याक्स उठाइन्छ नि, जुन ट्याक्स तपाईँहरूले तिर्नुपर्छ क्या पैसा चाहिँ है। तपाईँहरूले तिरेको पैसा, सबैले तिरेको पैसा चाहिँ त्यसको राजस्व होइन सङ्कलनबाट चाहिँ भएको जुन चाहिँ एउटा योजना छ है, त्यसलाई बजेट भन्छ, त्यो चाहिँ छ। अब जस्तै तपाईँले अहिले यहाँ भन्नुभयो हामीलाई पिच चाहियो भन्नुभयो होइन, मलाई पनि पिच बनाइदिउँ जस्तै नै लाग्छ होइन।
अन्त लुङ्ग्रो लागेर माथि लागेर
अब सुन्नु न, अब सुन्नु न, सुन्नु न, अब यहाँ सुन्नु है, धेरै कुराहरू छन् हामीले बुझ्नुपर्ने क्या, नेपालीले बुझ्ने कुराहरू, कुरा बुझ्नु है। हाम्रो बुझाइमा धेरै तपाईँको चाहिँ नि सुरुदेखि बुझ्नुपर्ने देख्छु म चाहिँ नेपालीले क्या, राम्रो बुझौँ ल
नपुग्नु न सुन्नु त,
है, सुन्नु है यहाँ राम्रोसँग
बोल्दै भए बोलिहाल्नु।
एकछिन दिदी ल, नजाउँ त म नबोलौँ ए कि म त ए उता चाहिँ कि म त
होइन, यता अरूलाई भन्दा अरूलाई।
पछाडि चाहिँ भनेको होइन, पछाडि भन्नु।
नत्र भयो है नमस्ते गरेर गइहाल्नु पऱ्यो भनेर बिजी बिजी नै छु है। सुन्नु है त, अब हामी सबै मिलेर तपाईँको चाहिँ नै गर्ने हो। मैले के भन्दै थिएँ भन्दाखेरि विकास भन्ने कुरा ट्याक्स, ट्याक्स भनेकै विकास, ट्याक्स भनेको के हो? कर, तपाईँहरूले लगाउने कर सरकार है। जनताले तिरेको ट्याक्स, व्यवसायीले तिरेको ट्याक्सबाट नै बजेट बन्ने हो, त्यसैले विकास हुन्छ। तर हाम्रो देशमा चाहिँ के छ भने जनताले तिरेको ट्याक्स अथवा फेरि जनता पनि हामी ट्याक्स तिर्न नमान्ने खालको छौँ नि त होइन, ट्याक्स तिर्न नपरे त हुन्थ्यो। अब कतिपय ठाउँमा नि जस्तै अब त्यो बजार एरियामा उसले 20,000मा भाडा लगाएको हुन्छ, मैले चाहिँ 2,000मा लगाएको छु भन्छ क्या। त्यसो हुँदा चाहिँ त्यो बहाल कर भन्ने जुन छ त्यो चाहिँ उसले 2,000 तिर्नुपर्ने ठाउँमा 200 मात्रै तिर्छ, अनि 1,800 माइनस भयो। अर्को फेरि के पनि देखिँदैछ हिजो आज भने पानीको मिटर छ, मिटर चाहिँ निकालेर फालिदिने अनि त्यत्तिकै पानी खाने होइन है। भन्नुको मतलब कर छली गरेको हो।
कर छली गरेपछि बजेट राम्रो बन्दैन, बजेट राम्रो नबनिसकेपछि हाम्रो ड्रेन बन्दैन, विद्यालय बन्दैन, अस्पताल यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि फेरि हाम्रो के पनि छ भन्दाखेरि किन ट्याक्स नतिरेको भन्दा नेताले भ्रष्टाचार गर्छन् त भन्ने पनि छ होइन, त्यो पनि सही नै हो फेरि है, के गर्ने होला। अनि कर्मचारीलाई तलब खुवाउनुलाई मात्रै पनि हाम्रो नेपाल सरकारले नि विदेशबाट ऋण लिएको छ, उताबाट वर्षेनी ऋण लिएर कर्मचारीको तलब 26 खर्ब पुगिसक्यो। 1 लाखमा 100वटा हजार हुन्छ होइन, 1 करोडमा 100वटा लाख हुन्छ, 1 अर्बमा 100वटा करोड हुन्छ, 1 खर्बमा 100वटा अर्ब हुन्छ। त्यो पैसा कति होला? यहाँ पुगिसक्यो देश। त्यसले गर्दाखेरि मैले अलिकति एक्स्ट्रा कुरामा पनि सुनाएँ तपाईँहरूलाई, यो पनि बुझ्नु जरुरी छ, युवाले विशेष गरी। अब के छ भने फेरि हामी कसरी धानिराखेका छौँ त हाम्रो अवस्था भन्दा विदेशबाट पैसा लिएर। यहाँ सोध्ने हो भने यहाँ 80% मान्छे होइन विदेशमा हाम्रो परिवारको मान्छे छ यहाँ होइन, सबै छ, कसैको छोरा छ, कसैको बुढा छ, कसैको बाउ छ, कसैको आमा होला होइन। यहाँ सोध्दै जाने हो भने विदेशबाट पैसा ल्याउँछौँ, फेरि विदेशै गइहाल्छ, त्यो पैसा यहाँ बस्दैन। चामल पनि किन्नै पर्यो, दाल पनि किन्नै पर्यो, लुगा पनि किन्नै पर्यो, मोबाइल पनि बोक्नै पर्यो। यो त मैले दुईवटा बोकेर आएको, तर मलाई चाहिँ गिफ्ट आएको है। सबैको हातमा मोबाइल छ, मोबाइलको रिचार्ज लाउनु पर्यो, वाइफाई हुनै पर्यो, बरु भात खाइँदैन हिजो आज होइन, फेसबुक नहेरी म पनि सक्दिनँ, त्यहाँ पुगिसक्यो जिन्दगी होइन। बुढा यतातिर फर्केर हेरिरहेको हुन्छ, बुढी उता फर्केर हेरिरहेको हुन्छ, छोराछोरी त्यहाँ फेरि उता भुइँमा लडीबडी खेलेर उसले पनि हेरिराखेको हुन्छ। यो सबै विदेशी हो, हाम्रो होइन है। यो मोबाइल पनि हाम्रो होइन, त्यो इन्टरनेट फेसबुक पनि हाम्रो होइन है, युट्युब पनि हाम्रो होइन, टिकटक पनि हाम्रो होइन। सबै पैसा चाहिँ औषधि भन्यो, गाडी भन्यो, त्यो बाइक हेर्नु न, बाइक हाम्रो होइन, पेट्रोल हाम्रो हो, हाम्रो होइन। त्यसले गर्दा यो सबै कुरा बुझ्नु जरुरी छ, सुरुबाट बुझ्नु जरुरी छ। अब हामीले सुनौँ है, हामीले विकास भनेपछि सुन्नु है, राम्रो राम्रो सुनौँ ल। हामीले अहिले विकास भनेको के बुझिरहेछौँ भन्दा बाटो बुझिरहेछौँ, तर खासमा बाटो विकास होइन। के हो विकास थाहा छ? आर्थिक विकास चाहिँ विकास हो। तपाईँहरू यहाँ सबैजनाले होइन जागिर पाउनुभयो अथवा एउटा व्यवसाय गरेर चाहिँ तपाईँको होइन पैसा कमाउनु सक्नुभयो, त्यो वातावरण बन्यो भने त्यो चाहिँ विकास हो है खासमा चाहिँ। तर हामीले यो यतातिर नेपाल सरकारको पनि छैन, चासै छैन। मैले उद्योग खोल्न खोजेँ, मुद्दा लगाइदियो कि लगाइदिएन? हेर्नु न, हेर्नु न, ढङ्ग ढङ्ग हेर्नु न है, ढङ्ग हेर्नु न। छ लेनको बाटो बनाएको छ, त्यो बाटोमा गुड्ने बाइक किन्न सक्ने आर्थिक हैसियत छ त हाम्रो है? एउटा बाइक किन्नकै लागि भए पनि गाँठै साउदी कतार जानुपर्ने छ, हो कि भन्नु त? यहाँ छ त छैन। आर्थिक विकास चाहिँ खासमा विकास हो, त्यो विषयमा पनि हामीले सोच्नुपर्छ। मैले बिस्तारै सुरु गर्न चाहेको छु, तर अब केन्द्र सरकारले मलाई मुद्दा मात्रै लगाइदिन्छ खालि, होइन? मलाई त सम्मान गर्नुपर्ने हो होइन? कस्तो राम्रो भिजन रहेछ यो केटाको त, हेर्दा फुच्चे फुच्चे अनुहार नपरेको छ होइन, बोल्नु पनि जान्दैन, अलिकति नमस्ते गर्दा पनि फर्काउँदैन, तर भिजन त रहेछ यसको, भन्नु पर्दैन। हो त्यसो भयो त विश्व रेकर्ड राख्ने मेयर पो त म त नेपालको, अरू कसैले राखेको छैन क्या। विश्व रेकर्ड राखिदिएँ मैले श्रम गरेर, अनि यसको त भिजन रहेछ भन्नु त छैन। हप्तामा दुईटा मुद्दा आउँछ हौ, ल हप्तामा दुईटा मुद्दा आउँछ, दुईटा मुद्दा हप्तामा आउँछ। अहिले बीपी अस्पतालको अगाडिको त्यो हाम्रो धरानको होइन कम्पाउन्डमा एउटा सब्जी बजार यसो लगाउँ भनेको, धरानमा सब्जी बजार छैन हाम्रो, त्यो भानुचोक यतापट्टि छ नि, त्यो त सबै बस्ती हो। त्यो बस्तीमा कचाक कुचुक यता त्यता है गरेको छ, त्यहीँभित्र गएको छ, हामी एउटा बाइक पनि छिर्दैन।
यता गयो खुट्टामा टेकेको छ अर्कोले, कता लागेको छ, सफारी जाम भएको छ, त्यस्तोमा बजार भन्नुपर्ने। अनि एउटा बजार लगाउँ भनेको त्यहाँ पनि लफडा भइरहेछ है। त्यो बजार लगाउनु अलिक मैले एक्स्ट्रा कुरा पनि सुनाउँछु ल म तपाईँहरूलाई, यही दुई चारवटा कुराको मात्रै उत्तर म फेरि पनि दिन्छु, के छैन, यो पनि बुझ्नु जरुरी छ क्या, नगरवासी हो नि तपाईँहरू होइन र। त्यो पालिका बजार खोल्यौँ भने त्यहाँबाट भाडा उठ्छ क्या। माथि श्रम संस्कृति पार्क बनाए, रोक्नु खोजेको खोजेकै ढुङ्गा बोकेको बोकेको बनाइयो नि त होइन। त्यहाँ अहिले रेकर्ड होइन, सबभन्दा हाइएस्ट रेकर्ड झन्डै 70,000सम्म एक दिनमा उठेको छ, 70,000 एक दिनमा टिकट क्या त्यो 5-10 रुपियाँको। दुनियाँभरको मान्छे हेर्न आउँछ हाम्रो श्रम। त्यहाँ पनि मलाई चाहिने मुद्दा अब तिहारमा लेखेको लेखेको के गरेको यो के गरेको गरेका हो, के गरेको, पानी ल्याउनु ए नल्याउनु है भन्छ, पानी पनि मुद्दा। यस्तो छ। भन्नुको मतलब हामीले नगरको आय स्रोतहरू बढाउँदैछौँ क्या। अहिले आय स्रोतहरू बढाउनुपर्छ नि। आय स्रोत बढ्यो भने राम्रो बजेट बन्छ, अनि बल्ल तपाईँको ड्रेन र पिच बन्ने हो। अहिले भर्खर दिदीले भन्नुभयो नि मलाई पिच चाहियो भन्नुभयो, हुन्छ, गफमा त म पनि हुन्छ भनिदिन्छु नि, के छ र, हुँदैन भन्नु मिल्दैन। तर कहिले हुन्छ त भन्दाखेरि चाहिँ म फेरि अब त्यहाँनिर त होइन ऐठन पर्ने कुरा हुन्छ, हुन त हुन्छ नि, अब कहिले हुन्छ हुन्छ नि, म गइसकेर हुन्छ कि अर्को मेयर आएर हुन्छ कि, त्यसपछि फेरि तिनवटा मेयर पछाडि हुन्छ कि, कहिले हुन्छ त भन्ने कुरा। त्यसले गर्दाखेरि यहाँहरूले बुझ्नुपर्ने कुरा छ। र आर्थिक विकासका लागि पनि हामी चाहिँ नै सचेत छौँ। हामीले विभिन्न तालिमहरू दिइराखेका छौँ। तपाईँहरू आउनुहोस् अफिसमा आएर यस्तो यस्तो तालिम म गर्न चाहन्छु के छ भनेर युवाहरूले भन्नु होइन। हामीले तालिमहरू दिइराखेका छौँ, इलेक्ट्रिसियन प्लम्बरदेखि लिएर हरेक कुराहरू गरिराखेका छौँ। त्यसमा पनि हामी लाग्नुपर्छ। तपाईँहरूलाई म त्यो अनुरोध गर्न चाहन्छु। तपाईँहरूको बस्ती व्यवस्थापन गर्ने भन्ने कुरामा होइन म सचेत छु। अब यो नम्बरको बारेमा पनि अब छिटै नै हामी निर्णय गर्छौँ होइन। त्यही हो, तपाईँहरू अब बसिहाल्नुभयो, तपाईँहरूलाई उठाएर यहाँबाट तपाईँको चाहिँ जानुहोस् भनेर कसैले पनि भन्न पाउँदैन, भन्दैन होइन। म चाहिँ भन्दिनँ, है। त्यो चिज हो। किनभने यस्तो हुन्छ कि आधारभूत आवश्यकता भनेको घाँस बाँस कपास भन्छ। पहिलो कुरा मान्छेलाई सुन्नु है, म तपाईँहरूको घाँस बाँस कपासको लागि नै लडिराखेको छु। राम्रो कुरा बुझ्नु ल, अलिकति बेलुका भेट भयो, अलि लामै मैले बोलेँ। घाँस बाँस कपासकै लागि म तपाईँहरूको घाँस बाँस कपासकै लागि लडिरहेको छु। मैले पानी ल्याइन भने तपाईँले भात केले पकाउने भन्नु त? चामल मात्रै खतरम खतरम गर्ने हुन्छ है? नम्बर 1 मा पानी म तपाईँहरूलाई खुवाउँछु है। आउँछ पानी? आउँछ कि आउँदैन? हो। घाँस है, भात पकाउनुलाई पानी चाहिन्छ, टोइलेट जानुलाई पानी चाहिन्छ, लुगा धुनुलाई पानी चाहिन्छ, खाएपछि भात के अरे थाल भाँडा धुनलाई पानी चाहिन्छ। तपाईँको घाँसको लागि म लडिरहेको छु अहिले। मेरो बसमा हो भने म तपाईँहरू घरै पछि नोकरी दिन्थेँ जस्तो लाग्छ, एउटा जागिर क्या। उद्योगहरू खोल्दाखेरि राज्यले मलाई राम्रो समर्थन गर्ने हो भने मैले त्यो कन्सेप्ट बनाएको छु। यो चिज पनि छ। नेपालमै हामीले रोजगारी पायौँ भने विदेश पनि जानु पर्दैन नि त। तर मेरो पद भनेको सानो पद हो क्या, मेयर भनेको यो देशको प्रधानमन्त्री होइन होइन। मलाई धेरै ठाउँबाट उल्झनहरू लगाइदिन्छ, अलिक अटेरी भएर जबरजस्ती हिँडेको मात्रै हो, उस्तै मान्छे सक्दैन यसरी। हप्तामा दुईवटा मुद्दा आउँछ भने त्यो सानो हो है, त्यो चिज हो। अब तपाईँको बासको लागि मैले लड्नु पर्नेछ होइन। सुकुम्बासी अव्यवस्थित बस्ती भन्छ, धनी पूर्जा दिन्छु भन्छ। अस्ति सरकारै पछि आयोग चेन्ज हुन्छ, चेन्ज भयो नि त होइन? अस्ति सरकार चेन्ज भएको भएन, प्रचण्डको सरकार गयो अनि केपी ओलीको आयो, उसले फेरि अर्को बनायो होइन। फर्म भरेको भरेकै कागज खोस्टा यति भइसक्यो होइन। कहिले चाहिँ पाउने त तपाईँलाई धनी पूर्जा चाहिँ? यो चिज हो। तर त्यो चाहिँ मेरो बसको कुरा होइन, सुन्नु न, मेरो बसको कुरा होइन। मेयरले धनी पूर्जा दिन मिल्दैन, सक्दैन। मेरो बसको कुरा भने म तपाईँहरूलाई भोलिदेखि सुरु गर्छु, दिनुहोस् भन्नु, त्यो चिज हो है। तर त्यसको लागि पनि मैले गर्नुपर्ने पहल गर्छु, गरिराखेको छु।
होइन? र यसरी चाहिँ बेसिक निड्स, आधारभूत आवश्यकताका लागि हामी लडिरहेछौँ। घर नम्बर के अरे घरको कुरा भयो होइन, पानी पूर्जाको कुरा भयो, यी कुराहरू तपाईँहरूको अहम कुरा जस्तो लाग्छ मलाई अरूभन्दा पनि होइन। अरूभन्दा पनि त्यो तपाईँ बसेको बस्तीको, तपाईँले के अरे ओगटेको एरियाको होइन, निस्सा त प्राप्त गर्नुभएको छ, निस्सा प्राप्त गर्नुभएको छ, त्यो चाहिँ अभिलेख हो होइन, त्यो अभिलेख हो, त्यो चाहिँ अभिलेख हो, त्यो हो।
गरिसकेको छ तर दिएको छैन।
र यहाँहरूले मेरो भनाइ सुन्नु है, अब यहाँहरूले कुनै घरहरू बनाउँदाखेरि नगरलाई सोधेर बनाउनु है, म त्यो पनि चाहन्छु। तपाईँले खुसी खुसी नगर्नुहोस्। त्यसो हुँदा चाहिँ के हुन्छ भने, जस्तै परिवारमा छोराछोरी जन्मिन्छ सबैको होइन, प्राकृतिक प्राणी हो, जन्मिन्छ छोराछोरी। छोराछोरी जन्मेर मात्रै भयो, उसलाई नागरिकता चाहिन्छ कि चाहिँदैन? हो, उसको जन्म दर्ता गर्नुपर्छ पर्दैन? हो, त्यस्तै हो। तपाईँहरूले बनाउने संरचनाको सूचीकरण हुनु जरुरी छ। कहाँ के बन्दैछ, कत्रो बन्दैछ भन्ने नगरपालिकामा रेकर्ड हुनु जरुरी छ। त्यही सूचीकरण अहिले हामीले गर्दैछौँ, तपाईँहरूको पनि गर्छौँ हामी है। त्यस पछाडि के हुन्छ भने त्यो सूचीकरण गरे बापत यहाँ अब कुरा घुम्दै फेरि ट्याक्समै आउँछ है, कुरा बुझ्नुभयो नि। त्यो सूचीकरण गरे बापत तपाईँले वर्षै पछि केही थोरै होइन, अब धेरै यत्रो भारी बोकाउँदा त त्यो होइन, बोक्न सके त ठिकै थियो, बोक्न नसक्ने भारी हामी बोकाउँदैनौँ। थोरै आर्थिक दायित्व ट्याक्सको रूपमा तपाईँहरूले नगरपालिकाले वर्षेनी बुझाउनु पर्छ। त्यो बुझाइसकेपछि बल्ल तपाईँको पिचको कुराहरू आउँछ, के हो यो सबै लेनदेनको कुरा हो क्या। पब्लिकबाट ट्याक्स उठ्छ, राज्यले के दिन्छ तपाईँहरूलाई? शान्ति सुरक्षा र सेवा सुविधा दिन्छ, सक्यो भने अवसरहरू पनि दिन्छ, जागिर सागिर कुराहरू भयो, तर बेसिकमा चाहिँ शान्ति सुरक्षा दिन्छ, त्यस पछाडि सेवा सुविधा, बाटोघाटो, खानेपानी यता त्यता दिन्छ। यो चिज हो। तपाईँले देख्नु भएको अव्यवस्थित सुकुम्बासी बस्ती जहाँ हामी भन्छौँ होइन, नौलो बस्तीहरू, त्यहाँ किन बाटो बनेको छैन तपाईँलाई थाहा छ? किनभने त्यतातिरको घरमा नम्बरै छैन, ट्याक्सै तिर्दैन। त्यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि के छ भने उठ्नुपर्ने राजस्व उठ्दैन, नउठिसकेपछि खालि तपाईँको चाहिँ नि धुले बाटोमा हिँड्नु परेको। यो सबै कुराले व्यवस्थापन गर्न खोजिरहेको छ। 72 सालदेखि घर नम्बर रोकेर राखेको होइन, त्यो सबै खोलिदिएँ मैले। अहिले हरेक मान्छेले घरमा नम्बर लगाइराख्यो। तपाईँहरूको यो उसको लागि पनि म छिटै निर्णय गर्छु ल। र अब यो बाटो बनाउने, के के गर्ने, मिस्किटी बनाउने भन्ने कुराहरू अब तपाईँहरू आफै पनि यहाँ श्रमदाताहरू हुनुहुन्छ, मैले बुझ्दा थोरै मात्रै म पैसा दिन्छु होइन, किनभने धेरै भए त फालिदिन्थेँ नि माथिबाट उता कता ल है लानुहोस् है, होइन मलाई 1 लाख मात्रै चाहिएको होइन, 2 लाख लानु है, के हो के हो भनेर दिन्थेँ मैले, तर नभएको कारणले क्या होइन। अब धरानभरि हेर्नुपर्छ मैले त, यहीँ मात्रै हो त होइन नि त, यो वडा मात्रै त होइन मेरो जिम्मेवारी त, त्यो धरान कत्रो छ फेरि, आम्मामा यो त कम त छैन होइन। त्यसले गर्दाखेरि सबैतिर हेर्नुपर्ने भएको कारणले पैसा चाहिँ हामीसँग पर्याप्त छैन। त्यसो भएको कारणले केही सिमेन्ट किन्ने, केही डन्डी किन्ने, बालुवा किन्ने पैसाहरू उपलब्ध गराउँछ। तपाईँहरूले गर्ने भनेको चाहिँ त्यो ढुङ्गा त्यहीँ छ होइन, ट्र्याक्टरको ढुवानी खर्चमा हामी दिन्छौँ, त्यहाँ गएर ढुङ्गा उठाउने, अनि मिस्त्री जान्ने मान्छे होला यहाँ होइन, अथवा एउटा हेड मिस्त्री हामी लगाइदिन्छौँ, अनि उसलाई सहयोग गर्ने, त्यसरी ड्रेनहरू बनाउँछौँ होइन। अहिले यो उसमा तपाईँले भन्दै हुनुहुन्छ नि 11को, त्यो पनि त्यसरी नै बन्दैछ, त्योभन्दा माथि थुप्रो बन्दैछ, तपाईँहरूकोतिर पनि बनाउनु पर्छ होइन, तपाईँहरूतिर पनि बनाउनु पर्छ। त्यही भन्छु सबैजनालाई। अरू केही छ विषय त्यहाँ?
भवनको तार घेरा।
तार घेरा भन्ने कुरा त गरौँ न, के छ र, तार घेरा गरौँ होइन, तार घेरा गरौँ, म त्यहाँ पनि उस गरौँला। अब म आइहालेपछि केही न केही परिवर्तन आउँछ होइन, तर एकैचोटि घ्याप्पै हुँदैन। विकास भन्ने कुरा एकैचोटि चाहिँ हुँदैन, अब केही न केही परिवर्तन चाहिँ आउँछ ल।
त्यो भयो। र उहाँले अर्को एउटा अन्त्यमा कुरा के भन्नुभयो भने अब धनी पूर्जा हाम्रो यस्तो थियो अरे अनि नाप्यो अरे, हो त्यस्तो चाहिँ थुप्रै भन्दै आउँछ, खोइ कोन त किन हो है, छक्क पर्छु। खै कहिले बनाएको पूर्जा हो त्यो, घरि सप्तरङ्गी पार्कभित्रमा हाम्रो है भनेर 12-13वटा पोल भत्काइ हिँड्नु पर्ने स्थिति मैले आउँछ। फेरि आँखा त सबैको छ, दृष्टि चाहिँ मेरो मात्रै रहेछ क्या हो, अरूले देख्दैन क्या, केही देख्दैन, खालि मैले नै देखेर हराउनु पर्ने। आँखा त हामीसँग सबैसँग छ होइन, तपाईँहरूसँग चाहिँ भने होइन कि हाम्रो कर्मचारी, वडा अध्यक्ष, वडा सदस्य थुप्रो छ नि त हाम्रो, तपाईँहरूसँग त किन भन्नु र। प्रहरी कसैले देख्दैन, आँखा चाहिँ छ है, मै गएर देख्नुपर्ने है, मै गएर देख्नुपर्ने। खाल्दा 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 पनि मैले नै देख्नुपर्ने होइन। बिजुलीको खम्बा यसो के अरे यता यता सुन्नु नि, यता सुन्नु नि, यता बिजुलीको खम्बा यसो भएर लड्न आँटेको मैले नै देख्नुपर्ने होइन। भन्नुको मतलब अब यस्तो विकृति विसङ्गति देखिन्छ भने तपाईँहरूले भन्ने हो। यहाँ सुन्नु है, जाउँ म, बोर लाग्यो भने त जानुपर्छ है। सुन्नु है, अब थोरै मात्रै राख्छु म, अब जाने म। विकृति विसङ्गति जहाँ देख्नुहुन्छ तपाईँ हामी एक भन्नुपर्छ। हर्क साम्पाङ कस्तो मान्छे हो र कसरी ऊ यहाँ आइपुग्यो भन्ने बारेमा अलिकति तपाईँहरूलाई जानकारी हुनु जरुरी छ। म यो देशको, हाम्रो ठाउँको विकृति विसङ्गति विरुद्ध एक्लै आवाज उठाएर अनेक परिकोसँग लडेर यातना सहेर जेल नेल भोगेर आइपुगेको मान्छे है। म त्यो कुर्सीमा हुँदाखेरि पनि त्यो मेरो चेतना, त्यो मेरो तपाईँको स्ट्रगल र त्यो मेरो उद्देश्य मैले त्यहाँ बिर्सेको छैन। तर मेरो भूमिका धेरै छ, काम धेरै छ क्या। त्यसले गर्दाखेरि अब तपाईँहरू हरेक मान्छेले मलाई सघाउनु पर्यो। कहीँ कतै विकृति छ, कसैले तपाईँलाई घुस माग्छ, बिना कारण तपाईँको काम ढिलो भएको छ, यावत कुराहरू तपाईँले देख्नुहुन्छ, अथवा बाटो बन्दैछ, राति बन्दैछ है भने तपाईँले जानकारी दिने हो होइन। कसैले के चोर्दैछ फोड्दैछ भने तपाईँले जानकारी दिने हो र त्यसरी हामीले सहकार्य गरौँ। यो हाम्रो धरानलाई होइन राम्रो बनाउनको लागि तपाईँले मलाई सहयोग गर्नु है। त्यो चिज हो। विकृति विरुद्ध अझै पनि म लडिराखेको छु, मेरो लडाइँ सकिएको छैन। मेयर बन्यो अब सकियो होइन, त्यहाँबाट सुरु भयो त मेरो दुःख त झन् साह्रो होइन। म जित्नुभन्दा अगाडि श्रमदान गर्न मैले सकेको थिएँ र गर्न मिल्थ्यो र मिल्दैन थियो नि त, गर्छु भन्ने त थियो नि त त्यतिखेर पनि, कसैले पत्याइदिएन मलाई होइन। तर जितिसकेपछि चाहिँ बल्ल अब मैले काम गर्नुपर्छ, काम गरिरहेको यो चिज। अब यहाँनिर पार्कमा कसैले बिचमा पोल गाडी राखेको छ, 28वटा पोल, तपाईँले देख्नु त भयो होइन, कोही कसैले देख्नुभयो अथवा नदेखेको पनि हुनसक्छ। उदाहरण देख्नुभयो भने तपाईँहरूले हामीलाई भन्नुपर्छ, भोलि अर्कोले के गर्ला, अर्कोले के गर्ला होइन। त्यतिखेर तपाईँले भन्नुभयो भने हामी नियमन गर्न सक्छौँ नि त। म प्रहरी पठाउँछु, के हो कता भने स्पष्टीकरण लिन्छु, कानुनी कारवाही गराउँछु देखि लिएर हरेक। अब तपाईँले भन्नुभयो हाम्रो त यो बस्ती नाप्दै थियो, उता कता मुद्दामा उसमा रहेछ भन्नुहुन्छ होइन। ती मान्छेहरूलाई मेरो प्रश्न चाहिँ अब त्यत्रो बस्ती बसिन्जेल होइन, 20 वर्ष पछाडि 30 वर्ष पछाडि आएर उसले किन खोज्नु होइन र? पहिल्यै बस्दै गर्दा भन्नु नि त होइन, हो कि होइन? यो चाहिँ मेरो प्रश्न हो। त्यही भएर मैले अहिले सबैतिर तपाईँको चाहिँ नम्बर दिन थालेको त्यही भएर। अब घर बनिसक्यो नगरपालिकाको भवन जत्रो जत्रो, सुरुमा सानो टहरा बनाएको छ, सबै त त्यही त हो, आर्थिक विकास पनि एकैचोटि हुने होइन होइन। अनि त्यो मान्छेले सानो टहरामा केटाकेटी हुर्काउँछ, अनि त्यो केटाकेटी चाहिँ ठुलो भएपछि कोरिया जान्छ, कोरिया गएर पैसा कमाउनु त पाउँछ नि त त्यसले पनि होइन र? कि गरिब जहिले गरिबै हुनुपर्ने हो त होइन नि त। देशमा नभए पनि विदेश गएर उसले पैसा कमाएर ल्याउँछ, कोरियाबाट फर्केर आएर त्यही बाँसकै टाटीमा बस्छ त त्यो, उसले त त्यहाँ जहाँ उसको छ त्यहाँ घर बनाउँछ होइन। अनि 30 वर्ष पछाडि खोज्दै आउँछ, त्यो घर भत्काइदिए भन्छ। म चाहिँ सक्दिनँ हजुर नमस्ते, म पब्लिकसँग लड्नु सक्दिनँ, अरूसँग जोसँग पठाइदिन्छु क्या। अनि बस्ती उठाइ हिँड्नु म सक्छु त? तपाईँहरूकै भोट लिएर म चाहिँ त्यहाँ पुग्ने, अनि भोलि मैले बस्ती उठाउन थालेँ भने त के फाइदा भयो? फाइदा भयो? त्यो जग्गा धनीलाई पनि मैले भनेको थिएँ आउनु त्यहाँ, म त्यही भनेर पठाउँछु क्या उनीहरूलाई। तपाईँ कहाँ हराउनु भयो त? कहिलेको कुरा? 30 वर्ष भयो भन्छ। अनि 30 वर्ष भयो भने के गर्नु त? अलिकति थप्दै त मेरै उमेर भएन भनेर पनि भनिदिन्छु क्या, होइन? अलिकति थप्दा त त्यसमा 8-9 वर्ष यसो थप्दा त बा, होइन? त्यो सबै कुरा के छ भन्दाखेरि यो देशमा चाहिँ फेरि भरोसिलो केही पनि छैन क्या, होइन? कर्मचारीहरू पनि बिक्ने, घुसमा बिक्ने, केमा बिक्ने, अनि तपाईँको चाहिँ नक्कली धनी पूर्जाहरू बनाउने भन्नेहरू पनि थुप्रो हामीले सुन्दै आएको हो नि त। त्यस्तो जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि अब अरू मेयरले के गर्छ म चाहिँ त्यो चाहिँ भन्दिनँ, तर म चाहिँ तपाईँहरूको समर्थनमा छु, होइन? म यो यहाँ यतातिर पनि छ अरे, कति 4 बिघा कि कति छ अरे, त्यहाँ बस्ती उठाउनुपर्छ भन्नुहुन्छ, म चाहिँ सक्दिनँ भन्छु, होइन? अनि मुद्दामा जान्छन्, मुद्दामा गएर पनि केही हुँदैन क्या। सर्वोच्च अदालतको न्यायाधीशले आएर यहाँ गर्ने होइन नि त, हामी अगाडि नसरी हुँदैन। कुरा बुझ्नु? स्थानीय सरकार भनेको त्यति स्ट्रङ हुन्छ, होइन? लास्टमा त हामीलाई नै पठाउनुपर्छ है। त्यसले गर्दाखेरि बसिराखेको बस्तीलाई, होइन, हामी संरक्षण गर्छौँ र त्यो चिज हो। असुरक्षित र तपाईँको चाहिँ नि खोलाखोलीले भेट्ने ठाउँमा तपाईँको चाहिँ नि बस्नु भएन, होइन? जोखिमको कुराहरू आउँछ। नेपाली नागरिकको बाँच्न पाउने अधिकार चाहिँ सबैसँग छ, म त त्यही भन्छु। र लडाइँ मेरो थुप्रो छ, देश र जनताको पक्षमा लडाइँ थुप्रो छ, लडिराखेकै छु। तपाईँहरूले देख्नुहुन्छ होला, यसो मेयर भयो अब यसै हो, चिल्लो चाप्लो होइन त्यो, होइन? मेरो लडाइँ त अहिले त्यतिखेर भन्दा अहिलेको सकसपूर्ण छ। म हरेक कुराहरू लिएर लडिराखेको छु सत्यको पक्षमा। एक्लै उभिएर आएको मान्छे अहिले पनि एक्लै नै छु, होइन? देखिराख्नु भएको छ, सबै थोक भनेर साध्य छैन, त्यो चिज हो। र मैले त्यो भने लामो कुराहरू आयो।
एउटा अन्तिम त्यो माथि बाटो जुन हिँडिराखेको बाटो चाहिँ बन्द हुँदैछ भन्ने खालको विषयहरू यो बस्तीमा आएको छ। अनि त्यो बाटो बन्द हुनु हुँदैन, नगर प्रमुखमा त्यो विषय राख्नु।
त्यो विषयमा चाहिँ त्यतै त्यहाँ यायो खाले जग्गा मागेको हो, अनि कार्यपालिकाले हुन्छ चाहिँ भनेको छ, तर त्यो नापेको छैनौँ। यो सल्लाह गरौँ हामी तपाईँले, होइन? त्यति नै।
नाप्यो अस्ति।
यस्तो छ नि त, नाप्नु त नापे, तर नापेर मात्रै होइन, तौलेर मात्रै भन्दा पनि यो अब यो खालको तपाईँहरूको छ भने त्यसलाई एड्रेस गरेर जानुपर्छ। यो मैले यस्तो छ, कार्यपालिकामा हुल्यो, कार्यपालिकाले निर्णय गर्यो, होइन? कार्यपालिकाले निर्णय त गर्यो, तर अब के हो कता हो, अब त्यसले के गर्छ कसो गर्छ त्यसको बारेमा छलफल नगरिकन हुँदैन त्यो चिज है, त्यो चिज हो।
सर, अरू कुरा अलिकति म भन्न चाहेँ। हाम्रो बस्तीमा अघि हाम्रा भनिसक्नुभयो बत्तीको त्यो उज्यालो बत्तीहरू भन्नुभयो सर।
बत्ती त म लगाइदिइहाल्छु, त्यो ठुलो कुरो भएन।
तर हाम्रो त्यो नाङ्गो तारै छैन, कालो तारमा हामी त बत्ती बालिरहेको छ।
ए
नाङ्गो तराई।
अनि त्यो मलाई लाग्छ कि अब छिमेकीहरूले यसो खाना पाक्दैन भन्दाखेरि भए भोल्टेजको कमले हो कि जस्तो लाग्छ।
भन्नुको मतलब हाइट थ्री फेज
मेरो घरमा त छैन सर, होइन।
हो, थ्री
अनि अब धेरै पुरानो बस्ती, अब धेरै पुरानोदेखि पहिलादेखि बसिआएको भन्ने भनाइ छ, तर म त बसेको 10-15 वर्ष मात्रै हुँदैछ सर, होइन।
फेज लाइन,
तर हाम्रोमा अहिलेसम्म नाङ्गो तार छैन कि सर, हामी चाहिँ कालो तारमा हामी चाहिँ बत्ती बालिरहेछौँ, होइन। अनि त्यो कसै कसै घरमा राइस कुकर छ छरछिमेकको घरमा, अब खाना पाक्दैन कहिले काँचै भयो भनेर सुनाउनुहुन्छ कि साथीहरूले।
थ्री फेज ठिक छ। मैले
अब मलाई लाग्छ कि त्यो अब भोल्टेज नपुगेर हो कि जस्तो सर लाग्छ कि मलाई चाहिँ।
बुझिहालेँ। ल यसो गरौँ न, भोलि तपाईँहरू के अरे आउनुहोस्, होइन? तपाईँहरू कोही आउनुहोस्, अनि 10:30 को समयमा मैले एउटा उ गरेर माथि विद्युत प्राधिकरणलाई उ गर्छु। ल अरू केही छ? अब जाउँ होला है।
हजुर,
अनि यो एयरपोर्टको बारेमा चाहिँ हामी बस्ती बाँच्नु कि त्रासमै बाँच्नु पर्ने, यो चाहिँ तपाईँ हुँदा हुँदैखेरि चाहिँ यो चाहिँ
त्रास होइन, त्रास हुँदैन, त्रास
यो तपाईँ अब अर्को पालि होइन, जस्तै जति मेयर आउँछ चेन्ज हुन्छ, त्यो तपाईँले हुँदा।
होइन। यस्तो भयो कि यहाँ तपाईँहरूले सुन्नु न, यहाँ चाहिँ के छ भने नि, मैले अघि भने नि यहाँलाई, अब लास्टमा के अरे बिच पनि मार्छु यो कुराको उत्तर दिँदै होइन। बस्नु न, बस्नु न, मेरो जस्तो बानी छैन होला। म चाहिँ पाले पनि हो नि त, उभिराख्ने क्या यसो गरेर पाले पनि हो, वन पाले पनि भन्छ होइन। र यता सुन्नु है, अब यहाँनिर चाहिँ एउटा ठुलो ठगी भयो होइन। पहिला चाहिँ नि हाम्रो मनोज मियाङबोको पालामा एउटा निर्णय गरेछन् एयरपोर्ट बनाउने भनेर। ठिक छ, सबै खुसी भयो होइन। अनि त्यस पछाडि के भन्छ अरे, यो यहाँनिर चाहिँ जग्गा किनेछ, जग्गा कसले किनेछ भन्दाखेरि त्यो सबै फ्रड हो क्या होइन, ठगी, फ्रड भनेको ठगी होइन, काइन्ड अफ चिटिङ। यति एयरलाइन्सले किनेछ जग्गा, सस्तो सस्तो दिएछ, तपाईँहरू नै हुनुहुन्थ्यो या को हो होइन, कहाँबाट दिएछ। अनि पछि गएर एयरपोर्ट बनाउने, के के बनाउने, अनि पाइलट तालिम केन्द्र भवन बनाउने भनेर कुरा चल्यो। पछि गएर चाहिँ केही पनि नबनाउने, जग्गा महँगो भएपछि बेच्ने भन्नेतिर गयो है। अब तपाईँहरूले मलाई भन्नुहोस्, त्यो खालको ठगी हुनुपर्छ कि पर्दैन?
पर्दैन।
पर्दैन होइन
पर्दैन।
है। सुन्नु न, जस्तै म यहाँनिर बस पार्क बनाउँछु भनेर तपाईँहरूबाट जग्गा किन्छु, अनि अलि पछि गएर चाहिँ प्लटिङ गरेर बेच्छु भने म कस्तो मान्छे भएँ हो। तर मैले भने कि त्यो नगर प्रमुखको कुर्सीमा बसिसकेपछि चाहिँ पुरानो मान्छे, त्यो त्यहीँ बस्ने मान्छेले गरेको नराम्रो कुराको पनि आफूले जवाब दिनुपर्छ है। अब मैले मनोज म्याङ्बो होइन, मनोज म्याङ्बोलाई चाहिँ नि सोध्नु जानु यो विषयमा भनेर भन्न मिल्छ त? मिल्दैन नि होइन। त्यसले गर्दाखेरि उसले त्यो गर्यो, त्यसको उत्तर मैले दिइराख्नु परेको छ। मेरो सुन्नु है, म केमा काम गर्दैछु भने अहिले मैले मेरो चुनावको एजेन्डा छ तपाईँहरूसँग? छैन होला। त्यस्ता नाथे गते आयो आयो होइन, सबैले दिइन्छ यसरी है, ए यसो गर्यो, चङ्गा बनायो, यस्तो सोली बनायो, फाल्यो। त्यो एजेन्डामा हेर्नुहोस्, त्यो एजेन्डामा भएको काम गर्दैछु आज मैले। त्यतिखेर के भनेको थिएँ भने जबसम्म धराने जनताले खानेपानी सहज रूपमा पाउँदैन, म खोला खोलेर जङ्गलमा हुन्छु। अहिले पनि जङ्गल गएर आउँदैछु खुकुरी भिरेर है। तर त्यो मेरो एजेन्डामा, सुन्नु न, त्यो मेरो एजेन्डामा म एयरपोर्ट बनाउँछु चाहिँ भनेको थिइनँ मैले, त्यहाँ त थिएन नि त है, मेरो एजेन्डा त होइन। तर त्यही कुर्सीमा बसेको मभन्दा पहिलाको मान्छेहरूले होइन काम बिगारिदिनु भयो, अहिले आएर मेरो थाप्लोमा आयो होइन। अब कि त त्यो 7 बिघा जग्गा नगरपालिकालाई दिनु पर्यो होइन, त्यसपछि हामी त्यहाँ अफिस खोल्छौँ कि के गर्छौँ। तर यति एयरलाइन्सले एयरपोर्ट बनाउँछु भनेर तपाईँको चाहिँ लगेको हाम्रो चाहिँ नगरवासी, सोझा साझा नगरवासीको चाहिँ फुस्लुङ फास्लुङ गरेर लगेको पैसा होइन, त्यतिखेरको हो होइन, त्यो चाहिँ उहाँहरूले प्लटिङ गरेर अहिले बहुमूल्य बनाएर बेच्न चाहिँ पाउनु, त्यो बनायो क्या। म चाहिँ यहाँ एउटा हेलिप्याड भए पनि बनाउँ कि भन्नु खोजेको होइन, त्यति मात्रै भयो भने पनि कुर्सीमा बसेर नगर प्रमुख, पहिलाको नगर प्रमुखले बोलेको कुरा होइन अनुसारको काम भएको हो कि भन्ने मान के अरे तपाईँको अलिकति मूल्याङ्कन हुन्थ्यो कि जस्तो लाग्छ मलाई, त्यो चिज हो।
हेली मात्रै आउँदाखेरि बस्तीबासी गर्छ।
अनि अब जलाधारको कुरा थाहा छ कि छैन? जलाधारको कुरा रोक्का भएको भन्छ के भन्छ होइन, त्यो पनि उहिलेको हो, उहिले है। हामी पनि, म पनि सानै थिएँ होला, अब यो बुढो भइयो होइन। यस्तो कुराहरू फेरि निर्णय कहिले नहुने रहेछ हाम्रो देशमा, निर्णय फ्याट्टै भइहाल्थ्यो होइन, कि त देब्रे कि त दाहिने भए त हुन्थ्यो नि त।
अड्केर गाँठो परेर बसिरहेको रहेछ, जीवन सकिन्छ, निर्णय नहुन्छ, त्यो चिज हो। तर म तपाईँहरूलाई निकास दिन्छु मेरो तर्फबाट, मेरो भरमग्दो मैले कोसिस गरिराखेको छु होइन। मलाई जहाँसम्म लाग्छ यो उसले बनाउँछ जस्तो लाग्दैन लाग्न चाहिँ, तर त्यो ठगी भएको चाहिँ के गर्ने भन्ने कुरा पनि छ। चुप्पो लाग्छन् सबैजना।
सर अनि एउटा कुरा, त्यो त्यहाँ जग्गा भएको हो, नम्बरी जग्गाको तिरो चाहिँ तिर्ने कि नतिर्ने अहिले आएर यहाँ एयरपोर्ट एरियाको जग्गाको
कुन चाहिँको उसले कुन त के गर्नु त्यो चाहिँ,
अहिले त आफ्नो नाममा आएको छ नि त, त्यसको तिरो चाहिँ तिर्ने नतिर्ने? मैले तपाईँलाई मेसेज पनि गरेको थिएँ, रिप्लाई
कुन त त्यो चाहिँ के भन्नाले कस्तो व्यक्तिको
व्यक्तिको अहिले मेरो नाममा आइसकेको छ। अब त्यसको
तपाईँले, ए तपाईँ पनि हो किन्ने यतिको
हजुर होइन, यो अहिले भर्खर किनेको हो कि 2 वर्ष हो।
त्यति होइन।
खसिनु होला नि त।
कहाँनिरको किन्नुभयो त?
एयरपोर्टको जग्गा रहेछ, उहाँले किनेको।
एयरपोर्ट एरिया अलिक पर नम्बरी नि हो।
त्यो विषयमा त म उमा बोल्छु, भोलि आउनु न ल अफिसमा, म मालपोतको मान्छेलाई पनि बोलाउँछु होइन, अहिले किन त्यस्तो भयो भनेर। ल यो अनिर्णय भइराखेको छ, यसको निर्णय म अब मेरो तहबाट त म गर्छु के त्यो, तर एयरपोर्ट बन्ने हो कि होइन भन्ने बारेमा चाहिँ मन्त्रालयले मलाई उसको लेटर प्याडमा लेखेर दिनुपर्छ क्या, मेरो भनाइ चाहिँ होइन। त्यो बजारमा फेसबुकमा लेखेर हुँदैन होइन। अनि यसले चाहिँ के गर्छ भने हाम्रो ऊ पनि गर्छ क्या। अब जस्तै तपाईँलाई सिधै भन्दाखेरि हाम्रो राजनीतिक मैले पनि यो मेयर मात्रै बन्छु, 5 वर्ष मात्रै राजनीति गर्छु भनेर आएको मान्छे होइन क्या, स्वतन्त्रै भए पनि है। म तपाईँहरूलाई किन ढाक्ने, लामो समय राजनीतिमा रहन्छु होइन, लामो समय रहन्छु, धरानमै रहन्छु या कता रहन्छु या कता रहँदिनँ र पनि मेरो सङ्घर्ष राजनीतिक सङ्घर्ष रहन्छ। यसले चाहिँ के गर्छ भने नगर प्रमुख भएर एयरपोर्ट बनाउँदिनँ भन्नु मिल्दैन क्या। मैले कुरा बुझ्नुभयो नि, पहिलाकोले सुरु गरेको अनि यसले गर्नु सकेन अथवा यसले एजेन्डा छोडिदियो भने त्यो चाहिँ के हुन्छ भने असफल भन्छ क्या त्यसलाई चाहिँ। कुरा बुझ्नुभयो नि। अब जस्तै मैले एउटा काम गरेँ नि होइन, त्यो कोका खोलाको पानी ल्याएँ नि होइन, अब अर्को मेयर आएर त्यो पाइप जोगाउनु सकेन भने ऊ असफल हो कि हो। यो चिजहरू पनि यसमा पनि लिङ्कअप गर्छ क्या। त्यसलाई मैले राम्रो तरिकाले टुङ्गोमा पुर्याउनै पर्छ। राम्रो तरिकाले टुङ्गोमा पुर्याउनलाई मैले त सोधेँ, उताबाट उत्तरै आएको छैन। त्यो चिज हो,
म त बोल्नु त यहाँ रुखले चाहिँ दामी दामी घाँटी छ
त्यो चिज हो है। ल म तपाईँको त्यो कुरा चाहिँ भोलि मालसँग पनि बुझ्छु है, मालपोतसँग पनि बुझ्छु म। मालपोतले कहिले तपाईँले किन्नुभयो, कोबाट किन्नुभयो कुराहरू।
त्यहाँ भन न।
र यो छ। र यति भनौँ है, तपाईँहरू पनि भात खानुपर्छ होला। अहिले भाषणले मात्रै पेट भयो त भइहाल्थ्यो है, हुँदैन
आज त सर भरिएको छ, हजुर आउनु भयो, खुसी लाग्यो।
हो। म त तपाईँहरूसँगै छु नि, तपाईँहरूसँगै छु होइन।
आज त्यो अगाडि बस्नु
सर अनि हाम्रोतिर चाहिँ ड्रेन कहिले बन्ला सर?
ल
हाम्रो ड्रेनको आवश्यकता छ कि धेरै।
ड्रेन बनाउनको लागि
हामी चाहिँ एकदम गहिरामा परेको हुनाले गर्दाखेरि सर हामी त बर्खामा आधी डुब्छौँ।
एक हाराले लिएर एक हाराले ट्रेन लिएर चक्रलाई छोडिदिन त त्यो के गर्नु पर्यो?
ड्रेन त बनाइहाल्ने हो। त्यो ड्रेन चाहिँ अब के अरे अध्ययन गरौँ। म भोलि नै आउनु न, भोलि नै म एकजना पठाइदिन्छु।
कतिपय अब हिउँदोमा मान्छे आएर घर बनाएर बसेको छन्, बर्खामा आधी घर डुब्छ, उनीहरूलाई थाहा छैन कि त्यस्तो हुन्छ कि सर?
त्यो ड्रेनको
यो हाम्रो यहाँ चारवटा रुख छ नि, यसले हाम्रो घरलाई असर पारिरहेको छ, यसलाई हामीले आफै काट्दा हुन्छ।
ल सम्पूर्ण दर्शक महानुभाव, त्यति बेला हामी यो साउने बस्तीको यो जनताहरूको माग आवश्यकता के छ, समस्या ती बुझ्नको लागि मेयरज्यू आउनु भएको थियो र समस्या बुझ्नु पनि भयो र मेयरज्यूले भनिसक्नु भएको छ। अब अनि हामी यहाँबाट छुट्दैछौँ। सबैको जय होस्, जय धरान।